मेरो खास नाउँ त मोहनश्याम महर्जन हो। यो मैले कार्टुनमा चाहिँ आफ्नो नाउँ नलेखिकन मैले खोकना भनेर लेखेको कारण चाहिँ अर्कै छ। मैले कार्टुन सुरु गरेको 5-6 महिना जति हुँदो हो। सुरु गर्दाखेरि मैले त्यति मोहन मोहन मात्र लेख्ने गरेको थिएँ पहिला सुरुमा। अब त्यसो लेख्दै जाँदाखेरि एक दिन एउटा मान्छे आउनुभयो, नौलो मान्छे, कहिल्यै नदेखेका मान्छे। उहाँले एउटा चाहिँ नयाँ सन्देश पत्रिका बोकेर आउनुभयो। अब त्यो टाइममा पञ्चायतकालमा चाहिँ कार्टुन लेख्दा साथै अनेक चिज हुन्छ नि, एक्सन लिन्छ, हरेक आउँछ। अनि त्यो मान्छेले आज चाहिँ यो कार्टुन कसले लेखेको भनेर सोध्यो। सोधेपछि मलाई चाहिँ पञ्चायतकाल हो, अब मैले के मिस्टेक गरेँ होला, त्यसै भएर सोधे होला भनेर मैले चाहिँ किन मैले लेखेको हो, के मिस्टेक भयो कि भनेको, होइन केही मिस्टेक भएको छैन, राम्रो लाग्यो, मैले पनि एउटा नयाँ पत्रिका आफ्नो निकाल्दैछु, त्यसमा तपाईँले लेखिदिनु पऱ्यो कार्टुन भनेर उहाँले भन्नुभयो। अनि ठिक छ म भ्याएँ भने लेखिदिन्छु भने। अनि घर कहाँ भनेर सोध्नुभयो उहाँले। मेरो घर त खोकना हो, म जन्मेको ठाउँ खोकना हो, अब मेरो नाउँ चाहिँ यहाँ चाहिँ के मोहनश्याम भनेर लेख्छु म भनेर भनेपछि खोकना भनेको कहाँ भनेर पोइन्ट गर्नुभयो। अनि मलाई के लाग्यो भनेदेखि खोकना भनेको यति 1.5 घन्टाको बाटो काठमाडौँबाट, अब त्यति नजिकको ठाउँलाई चाहिँ उहाँले कहाँ भनेर भन्दाखेरि त धेरै अनौठो लाग्यो क्या। मैले चाहिँ आफ्नो गाउँ चाहिँ त्यस्तो तेल प्रसिद्ध ठाउँ, नेपालमा सबैभन्दा पहिला बत्ती बलेको घर मेरै घर, सिंहदरबार, चन्द्र शमशेरको टाइम प्रधानमन्त्री हुँदाखेरि सिंहदरबारमा बत्ती लैजानलाई चाहिँ त्यहाँ फर्पिङबाट पावर हाउस बनाएको थियो। मेरो हजुरबाको चाहिँ त्यो टाइममा राणाहरूसँग चाहिँ हिलमिल थियो। अनि उहाँले चाहिँ के भन्दै अब त्यो टाइममा चाहिँ बत्ती त्यो करेन्ट चाहिँ त्यहाँ छोडेपछि हतैतिर लाग्ने के करेन्ट आउँछ भन्ने त्यस्तो सोच थियो त्यो टाइममा। अब त्यो घरमा चाहिँ करेन्टमा सप्लाई गर्दाखेरि त्यो त्यहाँ वरिपरि त्यो घर टच भएर चाहिँ सबैतिरै आउँछ कि भन्ने त्यो त्यस्तो किसिमको सोच रहेछ। अब त्यो टाइममा बत्ती बल्यो भने बले अन अफ गर्ने स्विच पनि थिएन अरे हजुरबाको भनाइअनुसार। अब त्यहाँ चाहिँ अब त्यो टेस्ट गर्नलाई चाहिँ अब कसलाई टेस्ट गर्ने भने चाहिँ अब त्यहाँ छलफल भयो। अनि त्यहाँ त्यो अब राणाजीलाई चाहिँ अब हजुरबाले नै चाहिँ मेरै घरमा गरी बक्सियोस् न भनेर चाहिँ भन्नुभएछ। अनि मैले त्यो गरेपछि अनि उसले चाहिँ मैले यो खोकना भनेको ठाउँ कहाँ हो के भन्न थालेपछि अनि मैले चाहिँ त्यो दिनभरि नै मेरो मनमा चाहिँ खुल्दुल खुल्दुल भयो क्या। मतलब चाहिँ मैले चाहिँ यो खोकना भनेर किन नलेख्ने, भोलि पर्सि खोकना भन्ने को भन्ने त खोज्ने त भइहाल्ला नि, मेरो नाउँ चलोस् या नचलोस् त्यसको मतलब छैन, म अब अर्को नेक्स्ट विकदेखि चाहिँ म खोकनै लेख्छु भनेर अनि त्यहाँदेखि मैले खोकना खोकना लेख्नु सुरु गरेको। मेरो बुवाको नाउँ चाहिँ सुग्रीव हो अनि माताको नाउँ चाहिँ नातिमाया। उहाँ त खेती नै हो। अब मेरो बुवा त के भनेदेखि यो सरकारी अफिसमै हो, मालपोत कार्यालयतिर त्यो टाइमको पाटनमा थियो, त्यहाँ चाहिँ काम गर्नुहुन्छ। अब त्यहाँदेखि राजसङ्घ के होला अब त्यो मलाई पनि त्यति याद छैन। अनि त्यहाँबाट चाहिँ के भनेदेखि अब त्यो पेसा चाहिँ अवसर अब खेतीबारी नै जस्तो लाग्छ मलाई। मैले त्यहाँ फेरि त्यहाँ बसेर पढ्दाखेरि चाहिँ मैले डिलियोजाना बसेर पढेको मेरो फुपूको घरमा, मेरो फुपू हुनुहुन्छ उहाँ, त्यहाँ चाहिँ मैले चाहिँ गएर चाहिँ त्यहाँ बसेर पढेको। एसएलसी मैले चाहिँ यो पदमदाई हाई स्कुलबाट दिएको हो। अब एसएलसी दिएको त मैले त्यही पदमदाई स्कुलबाटै दिएको हो। अब एक फेर त म फेरि दरबार स्कुलमा पनि गएर पढियो, त्यहाँ चाहिँ 9 कक्षामा। स्कुल थिएन यतापट्टि, छन् त छ सानो सानो क्लास मात्रै छ। यहाँ हामी चाहिँ पाठशालामा पढ्थ्यौँ कुनामा, त्यहाँ चाहिँ यस्तो लामो खालको फल्याक हुन्थ्यो। अब त्यहाँ गुरु आउँदा चाहिँ हामी फल्याक भित्रबाट चाहिँ बोकेर टाउकोमा राखेर ल्याएर पढ्ने गर्थ्यौँ। अब केति क्लास उति क्लास भन्ने थिएन त्यहाँ। एसएलसी पढ्नु त्यही पढ्ने स्कुलबाट चाहिँ एसएलसी पास गरेँ। अनि त्यसपछि मैले चाहिँ कमर्स टिचरमा कलेजमा कमर्समा भर्ना भएको हो। तर सेन्टअप मात्रै गरियो, त्योभन्दा माथि जान चाहिँ सकिएन। अब पत्रिकाहरू त थुप्रै छन्। मेन त मैले नयाँ सन्देश हो सुरु गरेको। नयाँ सन्देश, नयाँ किरण, समीक्षा, देशान्तर, साप्ताहिक विमर्श, तर्क, अनि प्रो पब्लिक साइडमा चाहिँ प्रो पब्लिकको पत्रिकाहरू मन्थली र पाक्षिक यिनीहरूमा पनि मैले धेरै लेखेँ कार्टुनहरू। त्यही बेला म चाहिँ के भनेदेखि नि अब त्यतिको अफिस त थियो मेरो, अफिस भए पनि त्यति काम चाहिँ त्यति धेरै थिएन। तथ्याङ्क विभाग त्यहाँ थिएँ होइन। अब त्यहाँ चाहिँ के भनेदेखि अक्सर गरी चाहिँ त्यहाँ तथ्याङ्कको लागि चाहिँ बाहिर पठाउने मान्छेहरू तथ्याङ्क लिन लागि 10 वर्षमा एकचोटि बाहिर पठाउँथ्यो। अनि त्यही सिलसिलामा त्यहाँ नक्सा फाँटमा बस्थेँ, नक्सा लेख्थेँ। अब त्यहाँ मैले काम गर्दाखेरि त अब पछि गएर चाहिँ त्यो नोकरी पनि जोडियो, जुन विकासतिरको थियो त्यो नोकरी जोडियो होइन। त्यो जोड्दाखेरि करिब मैले छोड्दाखेरि 41 वर्ष जति खाएँ होला, पछि आएर थाहै भयो। कार्टुनिस्टहरू अक्सर गरी अलिकति चाहिँ घमण्डी हुँदो रहेछ, अलिक घमण्डी टाइपको हुँदो रहेछ। अनि त्यो साथी पनि त्यस्तै खालको थियो, उसले लेखेर लगेको चाहिँ कार्टुन सार्टुन अब सम्पादकलाई चित्त बुझ्यो भने त मिलेन त भन्छ भने, अनि नमिलेपछि चाहिँ गाली गर्छ के गर्छ अब। अनि त्यसलाई चाहिँ लिएर चाहिँ ऊ कहिलेकाहीँ झङ्गिन्थ्यो कार्टुनिस्ट, त्यसलाई के थाहा र कार्ट के हुन्छ, यो चित्र कस्तो हुन्छ, के हुन्छ, कस्तो हुन्छ थाहा हुन्छ, त्यो समाचारको भरमा चाहिँ गाली गर्दा हुन्छ भनेर रिसाउँछ क्या त्यो साथी। अनि त्यसो गर्दा गर्दा उसले चाहिँ त्यो त्यहाँ छोडिदियो कि। अनि मलाई के भन्यो भने कार्टुन लेख्ने हो भनेर सोधेँ कि मलाई, खै मलाई त लेख्न आउँदैन कार्टुन सार्टुन, म त अब आर्ट फाइन आर्टतिर लागिरहेको मान्छे, मलाई त्यो आउँदैन भनेर भनेको, म सिकाइदिन्छु नि भने उसले। अब हुन्छ तिमीले सिकाउँछ भने गर्छु भने, अनि मलाई लिएर गयो उसले। अब त्यहाँ त्यो सम्पादकले चाहिँ के भने चाहिँ तिमी जस्तै जान्ने मान्छे अब लिएर आऊ, अनि तिमीलाई चाहिँ जागिर उ गरिदिउँला, छोड्नु पाउँछौ, पैसा पनि पाउँछौ, 2-4 महिनाको पैसा रोकेर। अब त्यो भनेपछि मैले चाहिँ अब ल ल ठिक छ तिमीले सिकाउनु भए म लेख्छु भनेर भने मलाई लिएर गयो साथीले। अनि लिएर गयो, लिएर गएपछि अनि लगेर देखाएँ, उसले जे भने पनि हुन्छ भन्नु भने, मैले सब त्यही भने त्यसको लयले मलाई अब यस्तो लेख्नुपर्छ उस्तो लेख्नुपर्छ भन्न थाल्यो। ठिक छ म लेख्छु भने। अब त्यति भनेर उसले पैसा सैसा पनि लियो, हामी चाहिँ फर्केर आयौँ। सुरुकै हो यो। अनि त्यो साथीले पनि त्यति केयर गरेन क्या, उसले छोडिदियो मलाई। अनि उसले के भने ल अब त मन लाग गर, मन लाग नगर भन्यो क्या। अनि मैले के भने अब सरासर गएर चाहिँ झुटो गरेर गर्नु मिल्दैन, उसलाई त आपत पर्छ, ऊ पत्रकार मान्छे हो, उसलाई त केही त अप्ठ्यारो त पक्कै पर्छ। मैले चाहिँ अगाडि गएर चाहिँ हुन्छ म गरिदिन्छु भनिसकेपछि मैले फेरि गर्दिनँ भन्न त मिलेन। मैले भोलि फुल के मुख लगाएर जाने, अब हिजो मात्र बोलेको कुरा आज फरक गर्नु त राम्रो हुँदैन, कुरा त मिलेन भनेर भने त्यो साथीलाई। अनि त्यहाँ आउन आइज नि त आइज, म 2-4 दिन सिकाइदिउँला भन्यो। अनि उसले 2-4 दिन मलाई सिकाइदियो। म लेखेर लग्थेँ, उसलाई देखाउँथेँ, अनि उसले चाहिँ यो अलिअलि मिलेन यो मिलेन भन्थ्यो। म मेरो दुईवटा छोरा, दुईवटा बुहारी अनि दुईवटा नाति। कार्टुन त अक्सर गरी चाहिँ त्यो समाचारै पढेर दिइन्थ्यो होइन, समाचार नपढिकन त दिने कुरा आउँदैन। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि अब त्यो समाज त्यो यो जुन चाहिँ पार्टी छ नि, पार्टी सिस्टम, त्यो चाहिँ नि भर्खर भर्खर त बहुदल आएको थियो नि, त्यो टाइममा पनि मैले त्यो कार्टुन बनाएको थिएँ। एकचोटि बनाएको के भयो भनेदेखि अब त्यहाँ एउटा काङ्ग्रेस एउटा कम्युनिस्ट परेछ, पत्रकारहरू दुईजनालाई पनि कार्टुन लेख्नुपर्ने। अब निक्लिने पनि शुक्रबारै पऱ्यो दुइटै, अब त्यही बेला लेख्नुपर्ने। अब उस कहाँ गयो, अब त्यो कम्युनिस्ट कहाँ गयो, उसलाई चाहिँ के काङ्ग्रेसलाई चाहिँ नराम्रो गरेर लेख्न भनेर भन्छ होइन, मतलब उसलाई चाहिँ राम्रो गर्नु, यसलाई चाहिँ नराम्रो गर्नु भने उनीहरू दुईजना भन्दा त्यही कम्पिटिसन बनाउनु पर्ने हुन्छ। अब मैले पनि त्यतिको विचार त्यो बेला त्यतिको मैले विचार गर्न सकिनँ क्या, ठिक छ नि त, अब यसलाई यो गरिदिउँला त्यसलाई यो गरिदिउँला भने। अब त्यसको ठ्याक्क अपोजिट गरेर लेखिदिएँ मैले। कम्युनिस्टलाई चाहिँ नि एक किसिमबाट राम्रो पाराले लेखिदिएँ, अर्को काङ्ग्रेसलाई चाहिँ नराम्रो पाराले लेखिदिएँ। अब त्यही कुरा उसलाई ठ्याक्क अपोजिट किसिमबाट लेखिदिएँ मैले। लेखेर मैले अब त्यो बेला चाहिँ 4 बजे 5 बजेभित्र मैले दिइसक्नुपर्ने त्यो कार्टुन। कार्टुनमा म त्यो सानो पेपरमा बनाउँथेँ, कार्टुनलाई यसो गरेर बेरेर यो खल्तीमा यसो राखेर घुसारेर लैजान्थेँ, कहिलेकाहीँ खस्छ पनि। अनि यसो घुसारेर लग्दाखेरि चाहिँ अब त्यो दुइटै कार्टुन दिने एकै ठाउँ सँगसँगै नै हो अफिस। त्यो दिन जाँदाखेरि के भनेदेखि गएको सम्पादक हिँडिसकेछ, खै सम्पादक खै भनेको हिँडिसक्यो गइसक्यो, अघिदेखि पर्खिराख्या भने ल यो लगेर त्यहाँ उस प्रेसमा लगेर देऊ भने मैले हेर्दै नहेरिकन फुत्त निकालेर दिएँ त्यसलाई। अनि मैले यसो हेरेँ, अब त्यो बाहिरबाट देखिन्छ नि, कालो कालो देखिन्छ नि, यो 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 भन्ने कुरा मलाई लागेको थियो, मैले लगेर त्यहाँ दिएँ। अनि अर्को कहाँ पनि दौडादौड गरेर गएँ, उसका पनि सम्पादक गइसकेको रहेछ। अनि उसलाई पनि दिएँ, ल यो लगेर प्रेसमा लगेर देऊ भने उसले पनि हेर्दै नहेरिकन मैले जसरी दिएछ त्यसरी नै लिएर दिएछ। अनि भोलिपल्ट कार्टुन निस्किँदाखेरि त के भनेदेखि उसको उसलाई उसको उसलाई परेछ, उल्टो परेछ। अनि म जाँदाखेरि झन् मलाई गाली गाली गरेँ क्या, मैले पनि हेर्नुपर्ने वास्तवमा म पनि हतारमा थिएँ, मैले हेर्दै नहेरिकन दिएर आएँ। अनि दुईजनै रिसाउनु थाल्यो, कहाँ त्यो भ्याउँदै नभ्याउने नि, त्यही दिन दिनुपर्ने नि त। मैले कार्टुन त मैले रेगुलरै गइरहेको थिएँ। अनि उनीहरूले के भने अब यसको पैसा पाउनुहुन्न तपाईँले भन्यो, भन्न चाहिँ अब नदिए के गर्ने हो। अब त्यस बेला त धेरै थोरै थियो, 25 रुपियाँ। पछि गएर नयाँ किरण, समीक्षा, साप्ताहिक विमर्श, साप्ताहिक विमर्शमा त मुद्दै पर्यो, हाम्रो सम्पादकलाई लगेर थुनिदियो। त्यसमा चाहिँ ऊ टनकपुर बारे थियो, टनकपुर, त्यसमा चाहिँ विश्वनाथ उपाध्याय न्यायाधीश, प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला। मैले उहाँलाई चाहिँ बाँदर बनाएर लेखेको थिएँ। अनि त्यही उसलाई बनाएको कारणले उसले चाहिँ के भनेदेखि त्यो ऊ अदालतले चाहिँ माफी माग, तिमीहरूले 2 हप्ताको चाहिँ माफी माग भनेर भन्नुभएको थियो। एउटा चाहिँ कम्युनिस्ट पार्टी थियो, मनमोहन अधिकारीहरू यिनीहरू थिए त्यसमा एउटामा। अब अर्को अपोजिटमा चाहिँ के भनेदेखि यो के हाम्रो कोइराला गिर्जा बाबु उहाँको थियो, गिर्जा बाबु गणेशमानहरू यिनीहरू भए। एउटा लामो अग्लो खालको चाहिँ एउटा चाहिँ नरिवलको बोट थियो। त्यो नरिवलको बोटमा चाहिँ त्यो के त्यो विश्वनाथ उपाध्याय होइन न्यायाधीश, उहाँ बस्नुभएको थियो। उहाँले चाहिँ यसरी नरिवल समातेर बसिरहेको छ माथि टुप्पामा। अनि तल चाहिँ एक ग्रुप चाहिँ नि काङ्ग्रेसको ग्रुप, एक ग्रुप चाहिँ मनमोहनको ग्रुप बसेर यता खसाल यता खसाल भन्नु लागिरहेको छ दुईजना दुई ग्रुपले। अनि तल चाहिँ उनीहरूले चाहिँ तन्ना एउटा यसो समातेर बसेको छ, यता फाल यता फाल यता खसाल भन्दैछ। अनि न्याय झार्नु पऱ्यो। अब त्यो बेला मुद्दा मामला भइरहेको थियो नि। अनि टनकपुर भनेर चाहिँ त्यो नरिवलको डल्लोमा चाहिँ त्यो लेखेको थिएँ मैले, त्यो नरिवलको डल्लो चाहिँ त्यो टनकपुर भनेर लेखेको थिएँ। त्यो टनकपुरलाई चाहिँ अब जसले त्यो उसले न्यायाधीशले फाल्यो त्यसले त जित्ने नै भयो नि, त्यस्तो किसिमले बनाएको थिएँ। अनि सम्पादकले चाहिँ अब ल यसो यसो गर्यो, खोकना के गर्ने भन्यो, मतलब चाहिँ हामीलाई चाहिँ अब थुन्ने रे भन्यो, के गर्ने भन्न थाल्यो। अनि म जाउँला नि हजुर भने मैले, भन्न त भन्ने डर त थियो नि, अब कसो हो के हो गरेपछि पर्दैन तपाईँ जानु पर्दैन, म आफै जान्छु, यस्तो भयो भने झन् राम्रो हुन्छ भन्नुभयो क्या उहाँले। अनि पछि त्यो पत्रिकाको एक पन्ना पनि त्यहाँ किन्न आयो खोज्दै खोज्दै, त्यो जुन चाहिँ कार्टुन लेखेको छ नि त्यो एक पन्ना पनि लिएर गयो क्या मान्छेहरूले। त्यसो गर्यो। अनि त्यो लगिसकेपछि के भन्दैन अर्को पत्रिका एउटा कुन चाहिँ पत्रिका हो कुनै, त्यसले फेरि त्यो छाप्यो, फलानु कार्टुन, यो फलानु कार्टुनले गर्दाखेरि सम्पादक जेल पर्यो, त्यहाँ हरिहर बिरह्यो त्यो बेला। अनि त्यहाँ त्यसो चाहिँ अनि त्यो त्यसलाई मतलब चाहिँ जेल हाल्यो, 2 हप्ता हालिदियो। अनि त्यहाँबाट 2 हप्तापछि उसले चाहिँ माफी माग भन्न थाल्यो। अनि त्यहाँबाट हाम्रो बिरै सरले चाहिँ माफी माग्नुपर्ने कारण त छैन, किन यो जे लेखेको छ तपाईँहरूले जे न्युज लेख्नु भएको छ त्यही न्युज हामीले निकाले हो, तपाईँले न्युज निकाल्नुहुन्छ भने हामीले राख्न नआउनु भनेर जवाफ दिनु, के पनि गर्नु परेन। 2 हप्ता चाहिँ लगेर राख्यो। अब यसमा अब राम्रो खालको पुरस्कार भन्ने चाहिँ वासुदेव विद्यादेव लुइटेल पुरस्कार 1,11,111 रुपियाँ उहाँले दिनुभयो। प्रेम सुवालज्यू चाहिँ खोकनासम्म आएर ठाउँ हेर्न आउनुभयो। अनि मलाई भेटेर चाहिँ ल यहाँ कार्यक्रम छ हाम्रो उसमा, तपाईँ आउनुहोस् है भनेर भन्न थाले। अनि हुन्छ म भ्याएँ भने आउँछु भने। अनि उहाँले बोलाएको थियो, म गएँ खै। अनि उहाँले चाहिँ यो चाहिँ उहाँले चाहिँ नगद 25,000 पनि दिनुभयो र यो पनि दिनुभयो। अझ सामान पाइयो भन्दाखेरि पनि मेरो विचारमा के लाग्छ भने मैले कार्ड खोकना भनेर राखेको कारणले पाएको हो कि जस्तो लाग्छ। मैले चाहिँ जब चाहिँ खोकना खोकना भनेर लेख्थेँ, अब त्यहाँ गाउँमै मलाई चाहिँ खोकनाजी भनेर बोलाउँछ। सम्पादकहरूले पनि एक हप्तापछि त्यो नाउँ राखेको, एक हप्तापछि यो खोकनाजी यहाँ आउनुहोस्, खोकनाजी यसो गर्नुहोस् भन्छ। अनि म त्यो भन्दाखेरि मन आनन्द हुन्छ क्या। त्यही हिसाबले पाए जस्तो लाग्छ मलाई। अब खोकनाबाट पनि धेरै पाइसकेको छ है। अब त अहिले त म कमै लेख्छु, किन भनेदेखि अब त्यो अलिकति हात अलिक काम्या जस्तो हुन्छ, त्यस कारण चाहिँ अब त्यो स्तरीय चाहिँ हुँदैन, बन्दैन भनेर चाहिँ त्यतिको मैले लेख्नु चाहिँ कम गरेको छु लेख्नु, पहिला जतिको छैन। अब पहिला त दुई चारवटा दुई चारवटामा हुन्थ्यो, अब तिनीहरूलाई त जसरी भए पनि सिद्ध्याउने, जसरी भए पनि सिद्ध्याउने मात्रै हुन्थ्यो। त्यो बेलाको सोख त त्यो आर्ट गर्ने नै सोख हो। अब यो कार्टुन त पछि मात्र मैले लेखेको, पहिला त फाइन आर्टै बनाउँथेँ। फाइन आर्ट भन्दा कि अब मतलब मान्छे यसो राख्यो अनि त्यहाँबाट स्केच गऱ्यो। बजाउने त मलाई रहर त लागेको छ। अब उयो बेला एकचोटि मैले सिक्नु पनि खोजेको हो, तर सिकिएन। त्यसमा चाहिँ के भयो के भयो म ऊ गर्न सकेन। अब त्यो बाजाहरू हार्मोनियम चाहिँ बजाउनु चाहिँ प्र्याक्टिस गरे हो मैले। पहिले रेखासँग त्यति खेल्न पाइनँ मैले, किनभनेदेखि धेरैवटामा भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई राम्रो गर्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ त्यतातिर चाहिँ मनै गएन। जसरी हुन्छ काम चलाउने, छिटो गर्ने। अब दिनमा चाहिँ दुईवटा तिनवटा दुईवटा तिनवटा भइरहन्थ्यो, एउटा सिधेपछि अर्को बनाउनु परिहाल्यो। अनि त्यस्तो किसिमबाट गयो क्या, जसरी पनि बिजनेस जस्तो छिटो मात्रै गर्ने। त्यसो भएर मेरो त्यत्तिको चाहिँ आफैलाई अहिले त्यति चित्तबुद्धो चाहिँ लागेको छ। म अब चाहिँ बिहानै लेखेर लिएर आउँछु, त्यो दिनमा बिहानै लेखेर ल्याएर ठिक्क पारेर लिएर आउँछु अनि लगेर मात्रै दिन्छु। त्यो त धेरैचोटि भयो। त्यो अब मेरो गाउँ त खोकना हो, हजुरलाई थाहा छ, ठाडो ठाडो उकालो जानुपर्छ त्यहाँ। त्यहाँ पर्खेर बस्थे त्यो के नेताका चम्चाहरू त्यहाँ बस्थे, दुईजना तिनजना दुईजना तिनजना बस्थे। अनि तिनीहरूले चाहिँ दाइ आउनुभयो भन्छ, आएँ भने। अनि त्यहाँबाट हामी पनि पत्रिका निकाल्दैछौँ, हामी कार्टुन लेख्नुपर्ने थियो, दाइलाई लेखाउँछु, लेखिदिनुहोस् है दाइ भन्थ्यो। हुन्छ म बनाइदिउँला नि भन्थेँ, म पनि फिफाइ गरेर गर्थेँ भन्न। अनि भन्दाखेरि उनीहरू कुरा गर्दै गर्दै कुरा निकाल्छ क्या उनीहरूले। अस्तिको हप्तामा कार्टुन के को आधारमा लेख्नुभयो तपाईँले, हाम्रो नेताज्यूको कार्टुन कसरी बनाउनु भयो भन्नु, त्यसरी न्यु खोज्न थाले क्या उनीहरूले। अस्ति गएको हप्तामा यस्तो यस्तो लेखिया छ, के को आधारमा लेख्नुभएको यो भनेर तिनीहरूलाई न्यु खोज्ने क्या। अनि पछि गएर मैले के भने अब मसँग न्यु खोजेर के गर्ने भयो, मलाई त सम्पादकले जे लेख भन्छ त्यही लेखिदिन्छु, बाबुहरूले पनि केही लेख्नुपर्छ भने भन्नुहोस् म लेखिदिन्छु, मलाई पैसा दिनुहोस् भन्थेँ तिनीहरूलाई। अनि नाचबाफ भन्थ्यो, अनि ट्याउ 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 गरेर हिँड्थ्यो। अनि फेरि दुई चार दिन फेरि अर्कै ग्रुप आउँथ्यो। त्यस्तो त केही पनि गरेन, त्यस्तो उ गर्नु त भ्याएन। म पनि अब उनीहरूसँग चाहिँ मुखमुखै लागेर उ गर्दिनँ नि। उनीहरूले त्यसो कुरा गर्नु थाल्यो भने तिमीहरू पनि पैसा देऊ म बनाइदिइहाल्छु, जे भन्छ त्यही बनाइदिन्छु, मलाई त पैसा चाहिएको छ भन्छु, के भन्ने। ए धेरै धेरै खुसी लाग्यो। कसरी कसरी त्यो जसरी चाहिँ उनीहरूले जे भन्दाखेरि मलाई दुःख लागेको थियो नि, जसरी चाहिँ मैले खोकना भनेको ठाउँै थाहा छैन भन्यो भन्दाखेरि मेरो गाउँ त्यत्रो नजिक ठाउँ, मान्छे महिनौ दिन लगाएर अमेरिका समेरिका कता कता पुगेर आउँछ, यति नजिकको ठाउँ पनि थाहा रहन्छ, मेरो गाउँ त गए गुज्रेकै रहेछ जस्तो लाग्थ्यो पहिला। अनि मैले त्यही आधारमा अनि मैले त्यो दिन त्यसको भोलिपल्टदेखि नै अनि मैले चाहिँ कार्टुन खोकना भनेर राख्ने गरेको। अब त्यति बेला कार्टुन त के भनेदेखि पहिला अब पहिला पहिला चाहिँ त्यो कार्टुन बनाउँदाखेरि चाहिँ नि अब त्यो उसैले बनाउनुपर्छ, हामीले जे लेखेको छ नि, जुन काठ जुन पेपर हामीले बनाएको छ त्यही पेपर दिनुपर्ने हुन्छ उनीहरूलाई, ओरिजिनलै त्यो गुरकपी नै दिनुपर्छ। अब त्यो लाँदाखेरि उनीहरूले चाहिँ त्यो गुरकपीलाई चाहिँ लगेर त्यो काठको टकटक गर्ने मान्छे हुन्छ नि, काठमा खोप्ने, त्यस्तोसम्म चिल्लो खालको काठमा चाहिँ त्यो मैले जुन लेखेको छ त्यसलाई चाहिँ त्यसमाथि राखेर तल कार्बन राखेर मैले लेखेको माथिबाट लेख्छ। अनि लेखेपछि त्यो काठको चाहिँ त्यसमा घेरा बस्छ नि, अनि बस्यो, अनि त्यसमा टक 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 गरेर अनि मसिनो मसिनो त्यस्तो बनाउँछ। अब त्यसमा चाहिँ नाक साकको भाँच्छ, अनि त्यो अब कमजोर हुन्छ। अब त्यो धेरैचोटि प्रिन्ट फ्याट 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 गरेपछि त्यो भाँच्दो रहेछ नाक, कसैको नाकै नहुने, मतलब सानो सानो रेखाहरू चाहिँ त्यसरी चाहिँ बिग्रिन्छ क्या। अनि बनाएको जस्तो हुन्न त्यो। अब त्यो बनाएकोलाई चाहिँ 40-50 वटा छापिसकेपछि त्यो भाँच्दो रहेछ। अहिले पछि आएर मात्रै जिङ्क ब्लक आएको यो। अब त्यो त फोटो गरेरै लिन्छ नि त जिङ्क ब्लक। अब त्यो जिङ्क ब्लक आइसकेपछि मैले चाहिँ त्यसमा चाहिने त्यो स्टोरीहरू पनि त्यस्तो चित्रहरू पनि मैले बनाएको थिएँ, बनाएर अनि त्यो पनि मैले चाहिँ त्यही नयाँ सन्देशमै हप्ता एउटा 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 छाप्ने गरेको थिएँ। अब त्यो उनीहरूसँग परिचय हुँदाखेरि त खुसी नै लाग्थ्यो अक्सर गरिकन। अब भन्न त अब हाम्रो रमेश नाथज्यू उहाँले भन्नुहुन्थ्यो पहिला वीरेन्द्र सरकार हुँदाखेरि महाराजधिराज सरकारसँग उहाँले पनि सोझी बक्सा छ यो कसले लेखेको भनेर भन्थ्यो। त्यो बेला चाहिँ अब यही टिका लाउनु जाने भनेर कार्यक्रम बनाएर दरबार सुवार सिलाएको थिएँ मैले, जानै पाइएन।
के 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 काम पऱ्यो, तालिम चाहिँ लिइनँ मैले होइन। तर त्यो ऊ दरबार स्कुलमा हुँदाखेरि 9 क्लासमा हुँदाखेरि त्यहाँ चित्रहरू सिकाउँथ्यो दिलबहादुर सरले, त्यो चाहिँ मैले सिकेँ। मतलब त्यो यो फिगरहरू बनाउने साधारण किसिमको यो चित्रहरू, तिनीहरू फेस बनाउने तिनीहरू त्यो चाहिँ त्यहाँ चाहिँ मैले सिकेँ। अब त्योभन्दा अगाडि पनि मैले त अब फेस सेस त अलिअलि त बनाउनु त मैले जानिसकेको थिएँ। नयाँ प्रविधिमा जाँदै गइनँ मैले भने नि, अब त्यो फुर्सद हुन्न थियो, भ्याउँदैन थियो। म रिटायर भएको 15-16 वर्ष त भयो, समय रहे पनि हेल्थ रहेन नि। अब त्यो हात अलिकति काम्ने त्यस्तो हुन्छ नि, त्यसले गर्दाखेरि मैले त्यतातिर उ नै गरेन। उनीहरूसँग अक्सर हुँदैन थियो, लेखहरू लेख्नेहरू यिनीहरूसँग हुँदैन थियो। त्यस्तो एक दुईवटा पनि बनाइयो त्यो। अब त्यो ऊ के यो प्रो पब्लिक भन्ने हाम्रो केदार खड्काज्यूले निकाल्नुहुन्छ नि, उहाँकोमा बनाइयो धेरै, उहाँकोमा चाहिँ धेरै बनाइयो रेडियो नेपालमा। त्यसले टक्क टुक्क भन्ने कार्टुन के कार्यक्रम बनाएको थियो उहाँले, अनि त्यो कार्यक्रममा टक्क टुक्क भनेर हामीलाई हप्ता एकचोटि बोलाउनुहुन्थ्यो। अनि त्यही कार्टुनको विषयलाई लिएर कुरा गर्नु, अनि यसको रूपमा हामी पनि मलाई पनि बोलाएको थियो 2-3 चोटि। टिभीमै त्यही नै टिभीमै आउँछ नि त। अब त्यस टाइममा फेरि पढाइसढाइ पनि यही हुने यही बन्ने भनेर चाहिँ पढिँदैन थियो पहिला। अरू पढ्दै पढ्दै गयो, अब जे भेट्यो त्यही नोकरीमा लाग्छ, नाउँ प्राप्त भयो। चिन्छ मलाई साराले खोकना भन्यो भने। अप्ठ्यारो त मलाई खासै त्यति अप्ठ्यारो चाहिँ भएन होइन। मैले किनभने अब मैले भन्थेँ कहिलेकाहीँ सम्पादकहरूलाई पनि, अब तपाईँहरू चाहिँ जुनसुकै पार्टी भए पनि मलाई मतलब छैन, अब तपाईँहरूको विचारअनुसार म लेखिदिन्छु भन्थेँ। अब त्यो क्या, अब त्यसमा चाहिँ अब आफ्नो विचारधारा त आफैमा छ नि। त्यो भयो भन्दैमा मैले चाहिँ त्यही मेरै उसबाट लेखेर त उनीहरूले त छाप्दैन। खोकना भनेर राखेको कारण पनि कार्टुनिस्ट साथीभाइहरूले पनि तारिफ नै गर्थे, किनभनेदेखि उनीहरूको चाहिँ रामकृष्ण केसी के केसी के के भन्छ नाउँ राख्छ नि त। अब केसी केसी दुईजना तिनजना हुन्छ, कसको कसको उनीहरूको कार्टुन पनि बिचबिचमा चाहिँ कचमच भइरहन्छ कि कहिलेकाहीँ, उसले भन्छ उसले भन्छ मेरो भन्छ उसले मेरो भन्छ। अब मेरो त त्यस्तो छैन, नेपालभरिमा विश्वभरिमा एउटा नाउँ खोकना नजुत्ने नाउँ, दाइले राख्नुभएको एकदम राम्रो छ भन्छ, आयो होला 6-7 हजार। अब त्यो त मैले अब कलेक्सन गरेर राखेको छु मैले, अब प्रदर्शन गर्ने भनेर होइन। अब यो चाहिँ ऊ हाम्रो कार्टुनिस्ट क्लबले पनि मलाई हेल्पको रूपमा चाहिँ प्रदर्शन गर्नु भनेर भन्दैछ। मैले अस्ति एकचोटि कलेक्सन गरेर राखेँ, त्यहाँ सबै त्यहाँ राखेको छ राख्नु त। जुन चिजहरू छ तिनीहरूलाई मैले त्यति उयो गर्नु चाहिँ भ्याइनँ। मैले जति आउँछ त्यतिलाई जसरी पनि लेख्नुपर्छ भन्ने मात्र विचार आयो होइन। त्यो तिनीहरू त राम्रो राम्रो छन् त। अब यो उसको यो जुन चाहिँ प्र पब्लिकमा चाहिँ उ गरेको छ तिनीहरू पनि सबै नै राम्रो राम्रो छ, एकदम चाहिँ के भनेदेखि शिक्षाप्रद छ क्या कार्टुनहरू पनि। अब त्यो त सुरुमा त मैले ऊ अब यो वासुदेव विद्यादेव लुइटेल पुरस्कार त्यही त्यसबाट चाहिँ त्यो पाउँदाखेरि मलाई चाहिँ खुसी लाग्यो। अनि अब बिचबिचमा अलिअलि अलिअलि त्यो चाहिँ भइ नै रहन्छ। खोकनामा पनि त्यस्तै भइरहेको छ। पत्रकारको रूपमा भनौँ कि बुद्धिजीवीको रूपमा भनौँ, त्यसलाई चाहिँ बोलाउँछ। अब यसो हेर्दाखेरि त्यही कार्टुन क्षेत्रै भन्नु पर्ला जस्तो छ। अब त्यही विवादित बसेको वन भनेको त्यही हो, त्यो नेताहरूको चम्चाहरू आएर चाहिँ कचमच कचमच गर्छ कहिलेकाहीँ। अब त्यो एउटा त त्यो मुद्दा परेकै भयो विश्वनाथ उपाध्यायसँग, त्यो कार्टुन चाहिँ मैले चाहिँ खोजेर राखेको छ। त्यति धेरै पनि म अब कार्टुन लेख्नु कम गरेपछि मैले त्यत्तिको चाहिँ दिएको छैन, त्यही हेर्छु त्यता पत्र पत्रिकाहरूमा हेर्छु म। अब आफूलाई लागेको पनि त्यही हुन्छ, के कार्टुन आयो कहाँबाट आयो भन्ने कुरा चाहिँ कसको हो भन्ने चाहिँ त्यो चाहिँ मनमा खुल्दुल त हुन्छ। ठिकै छ, उनीहरूको अब विषयवस्तु अनुसार बेसै जस्तो लाग्छ, जुन उनीहरूले लेखेका हुन्छ त्यो बेस लाग्छ। अब कसै कसैले बनाएको चाहिँ अलिक भल्गर टाइपको चाहिँ बनाएको चाहिँ मन पर्दैन मलाई। अहिले त कम त कम छ, तर चाहिँ यो चाहिँ के भनेदेखि यो जुन चाहिँ गाई जात्रा टाइममा चाहिँ पत्र पत्रिकाहरूमा निकाल्छ नि, त्यस्तो किसिमको नहोस् भन्ने लाग्छ मलाई। जुन चाहिँ चिज चाहिँ हामीले चाहिँ लेखेको मतलब चाहिँ त्यत्रो मेहनत गरेर लेखेर 1-1.5 घन्टा लगाएर लेखेको चिज अब घर लैजाने अप्ठ्यारो गरिकन त मिलेन नि। त्यस्तो खालको नहोस्, मेहनत गरेको आफ्नो मेहनत आफूले त्यसलाई चाहिँ के भन्दा के गर्दाखेरि घर लाग्नु मिल्छ त्यो मात्रै होस्। त्यो अक्सर गरेर चाहिँ गाई जात्रामा त जे पाए त्यही बन्नु गर्छन्, त्यो चाहिँ मलाई मन पर्दैन। त्यस्तो त बनाएको छन्, भने पनि छैन, बना पनि छैन त्यस्तो। त्यति बेला त प्रेसर अलिअलि आउँथ्यो, आउनु त। अनि प्रेसर आए पनि त्यस्तो ऊ गर्ने किसिमले चाहिँ म लेख्दिनँ थिएँ अक्सर गरिकन, नराम्रो स्थिति पारेर चाहिँ नलेख्ने। सुरु गरेको त 21-22 वर्षदेखि, के 21-22 सालदेखि नै सुरु गरेको हो। त्यही विषयमै खोतल्नु पर्ने हुन्छ। हामीले चाहिँ के बनाउने भन्ने चाहिँ सोध्नु पर्यो। अब त्यसमा सोचेर चाहिँ के भन्दैन, अब त्यसमध्ये कसलाई व्यङ्ग्य गर्ने, त्यहाँ दुई चारवटा मान्छेहरू राख्नु पर्यो। अब दुई चारवटा मध्ये पनि मेन मान्छे चाहिँ को हो भन्ने कुरा त्यो हुनु पर्यो। अनि त्यसले त्यो गरिसकेपछि फाइन्ड आउट गरेपछि त्यसलाई चाहिँ के गर्दाखेरि चाहिँ व्यङ्ग्य हुन जान्छ त्यो कुराहरू सोध्नु पर्यो। अब त्यसमा त त्यसको त फेसैमा भर पर्छ धेरै जसो होइन। अब फेसमा चाहिँ नाक ठुलो अथवा चाहिँ आँखा सानो त्यस्तो किसिमको भयो भने त्यसलाई फोकस गरेर हामीले त्यसलाई बढी चाहिँ उ गर्नुपर्ने। अब कार्टुन चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले त्यो आफ्नो अनुहार त्यहाँ हेरेपछि तपाईँलाई पनि हाँसो उठ्छ, त्यो राम्रो छैन तपाईँको फेस, अथवा नाक मोटो अथवा चाहिँ केही नमिल्ने गरेर बनाएको हुन्छ त्यसमा। अब त्यो हेर्दा साथ तपाईँलाई चाहिँ एक मनले चाहिँ रिस उठ्छ मलाई बिगाऱ्यो भनेर, एक मनले चाहिँ हाँस पनि उठ्छ। त्यो मतलब चाहिँ त्यो चिजलाई बिगार्दाखेरि पनि मेरो अनुहार आइरहेछ भन्ने विचार तपाईँलाई लागेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हाँस चाहिँ उठ्छ। अब त्यसमा त अब कार्टुन लेख्दाखेरि नै हुन्छ ती कुराहरू। अब त्यो जसो लेख्दाखेरि चाहिँ अब त्यही उसको फेस बिगाऱ्यो अथवा चाहिँ सानो चिजलाई पनि ठुलो गरेर बनायो भने त्यसको फेस बिग्रिएर आएको फेस पनि उसको अनुहार आउँदाखेरि चाहिँ रमाइलो हुन्छ। व्यक्ति भन्न त्यो पनि हुन्छ, हुन त हुन्छ, तर चाहिँ अलि अप्ठ्यारो। पहिलेको भन्दा अहिले धेरै सहिलो। पहिला अब जस्तो कि अब त्यहाँ सम्पादकहरू चाहिँ अब मिटिङमा गएर आएको हुन्छ, त्यहाँ मतलब चाहिँ तिनीहरूसँग चाहिँ मिटिङमा बसेको हुन्छ। अब तिनीहरू वहाँ गएर चाहिँ उनीहरूले चाहिँ मन्त्री अथवा चाहिँ ठुलो मान्छेहरूको अनुहार हेरेर आइसकेको हुन्छ होइन। त्यही अनुहार हामी कहाँ आएर चाहिँ हामीलाई के भन्नुहुन्छ, यस्तो छ नाक बाङ्गो अथवा यो जुङ्गा यस्तो यो उस्तो भन्नुहुन्थ्यो। अनि त्यसको आधारमा हामीले चाहिँ चित्रहरू बनाउनु पर्ने हुन्छ, हामी देख्दैनौँ। अब कहिले काहीँ सूचना विभागमा त्यहाँ गएर लिएर आउनुहोस्, फोटो माऱ्यो भने दिन्छ भन्छ, कहाँ दिन्छ, दिँदै दिँदैन। अनि त्यसको आधारमा उसले जस्तो आँखा सानो अथवा चाहिँ जुङ्गा मोटो यस्तो उस्तो भनेपछि गाला भुक्क परेको भन्छ, अनि त्यसैको आधारमा आँखा चिम्लेर लेखिदियो। अनि कहिलेकाहीँ बनाउँदा बनाउँदा अल्छी नै लाएर आउँछ क्या। अब एउटा बनाएर हुने होइन, चार पाँचवटा बनाइसक्दाखेरि पनि त्यहाँ भएन भन्छ। अनि कहिलेकाहीँ चुप लाएर बस्यो, नलेखिकन एकछिनपछि लगेर देखा, त्यही पुरानो लगेर देखाएपछि ए ल यो आयो भने चुनो लगाइदिनुहुन्थ्यो। जो यो बनाउने भाइ बहिनीहरू भर्खर सिक्न खोजेको छ, उनीहरू चाहिँ बढी मात्रामा चाहिँ सिसा कलमसँग खेल्नुपर्छ। मेन यो चाहिँ आफ्नो त्यो सिसा कलमको रेखासँग चाहिँ खेलिरहनुपर्छ। त्यो गर्दाखेरि उसलाई चाहिँ धेरै डेभलप हुन्छ चित्रहरू बनाउन। जति उसले खेल्न सक्यो त्यति नै उनीहरूलाई चाहिँ फाइदा राम्रो हुन्छ। जुन चाहिँ चित्रहरू छ आफ्नो चाहिँ आफै लेखेको चित्र आफ्नै घरमा लैजाँदा पनि अप्ठ्यारो नपरोस्, लगेर लुकाउनु पर्ने अथवा चाहिँ कतै फाल्नुपर्ने त्यस्तो नहोस् भन्ने लाग्छ। अब त्यो पहिला पहिला गर्दाखेरि चाहिँ के भन्थे त्यति धेरै जसो गाई जात्राको टाइममा त त्यस्तै नराम्रै खालको आउँछ, त्यस्तो नहोस् भन्नु खोज्छु म त्यही हो। अहिले त अलिक गरेकै जस्तो लाग्छ, पहिला पहिला चाहिँ त्यतिको गरे जस्तो देखिँदैन। यहाँ न्युज राख्ने ठाउँ खाली भयो भनेदेखि कार्टुन राख्थेँ, अहिलेदेखि नै अहिलेसम्म पनि त्यही कोरिराखौँ, लेखिराखौँ जस्तो लाग्छ। कार्टुनसँग जोडेको त अब त्यही हो, अब बनाउँदाखेरि चाहिँ राम्रो बनोस्, त्यो रेखासँग खेल्न सकोस्, मेन त त्यही हो। जति रेखासँग खेल्न सक्यो त्यति नै राम्रो हुँदै जान्छ, फाइदै हुन्छ। अब त्यस्तो केही हुनुपर्छ गभर्मेन्टबाट त, अब हुन त खास केही पनि छैन जस्तो लाग्छ अहिलेसम्म त। अब गभर्मेन्टहरूले चाहिँ अब तिनीहरूको लागि पनि, अब तिनीहरू पनि त मान्छे नै हो, तिनीहरू पनि त जागिरदारै जस्तो हो, अब त्यसको लागि त केही हुनु पऱ्यो नि। अब जस्तो चाहिँ अब पुरानोहरूलाई गभर्मेन्टले चाहिँ पेन्सन सेन्सनको व्यवस्था गरिदिएछ, यस्तै गरिकन यहाँ यो कार्टुनमा क्षेत्रमा लाग्नेहरूलाई पनि केही त हुनु पऱ्यो।